म चाहिँ न्युयोर्क युएसएबाट हो।
तपाईँलाई यहाँ दार्जिलिङ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै नै रमाइलो, like very nice, it's such a nice place. अनि मान्छेहरू पनि कति राम्रो रहेछ।
अहिले तपाईँले युएसएबाट आउनुभयो, यहाँ दार्जिलिङको एउटा गीत देखि नि तपाईँ मन्त्र गीत तपाईँ सधैँ सधैँ गीत बजाउनु गीत गर्नुभयो नि, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो गीत चाहिँ?
हजुर,
तपाईँले अब दार्जिलिङको यो गीत हो,
मन्त्र ब्यान्ड अब के अरे यो गीत चाहिँ मैले हुन्छ नि पहिलादेखि सुन्थ्यो। I used to love the song. अनि मैले मन्त्र ब्यान्डसँग पनि कन्सर्ट गर्नु मौका पायो पहिला पोखरामा। अनि since then I've been a fan too. त्यसैले मलाई त्यो गीत आउँछ अनि मलाई धेरै राम्रो लाग्छ त्यो गीत।
दार्जिलिङको वासीहरूलाई के भन्न चाहन्छ तपाईँले? दार्जिलिङको पब्लिकहरूलाई तपाईँले मेसेज के दिनुहुन्छ?
मलाई चाहिँ अब एभ्री वान is so के भन्छ, मान्छेहरू अति राम्रो रहेछ, so beautiful, so gentle and kind. सबैलाई म thank you भन्न चाहन्छु।
तपाईँ कहाँबाट आउनुभयो?
म कालिम्पोङबाट हो।
कालिम्पोङ। तपाईँको नाम?
सोनम लुङदेन।
सोनम। तपाईँले यहाँ गीत गाउनुभयो, कस्तो लाग्यो यहाँ दार्जिलिङमा आएर?
हजुर, दार्जिलिङ त अब एउटा त छिमेकी पर्छ हाम्रो होइन। दार्जिलिङ हेज अलवेज बिन कस्तो अब यो एउटा ह्यापनिङ प्लेस होइन। अन्त यहाँनिर टिबेटन्स के अरे अडियन्सहरूसँग भेटभाट गरेर अब गीत गाउनु पाउँदा धेरै नै खुसी लाग्यो। त्यो माथिदेखिको लाइक अर्को सिङ्गरहरू आउनु भएकोहरू सबै like you know like go to हाम्रो टिबेटन कम्युनिटीको है। त्यो हुनाले गर्दाखेरि चाहिँ अनि उनीहरूसँग गाउनु पाउँदा पनि it's a proud moment for me. Yeah.
तपाईँको नाम?
सबभन्दा पहिला त है तपाईँले यो कभरेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो नाम चाहिँ तेन्जिङ धोनी हो। सबैले मलाई माउन्टेन सोल्स तेन्जिङ भनेर चिनिन्छ है।
तपाईँले यहाँ दार्जिलिङको पिपलहरूलाई के मेसेज दिनुहुन्छ?
मैले अब एज अ अब अरू अडियन्सहरूको अगाडि त मैले धेरैचोटि पर्फर्म गरिसकेँ है। सो यो टिबेटन कम्युनिटीको चाहिँ मैले यो फर्स्ट टाइम हो। सो यो हाम्रो चोल्सुम त्सोक्पाले एकदमै राम्रो अर्गनाइज गरिदिनु भएछ है। हामी यो पर्फर्म गर्ने जग्गा होस्, खानु बस्नु एकदमै राम्रो है। सो सबैजनालाई धेरै धेरै धन्यवाद है। दार्जिलिङको जतिजना पनि यहाँ हाम्रो यो पोस्टर हेरेर आइदिनु भयो है, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।